हेलो दर्शन नमस्ते सेवा सबैमा, मेरो युट्युब च्यानलको सम्पूर्ण साथीहरूमा फेरि पनि म नयाँ भ्लग लिएर आइसकेको छु तपाईहरूको सामु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हजुर, म पनि अहिलेसम्म चाहिँ सन्चै छु, आरामै छु भन्न चाहन्छु। यो चाहिँ मेरो कान्छा मामाको कुल पूजा गर्दाखेरिको हल्का फुल्का सानो सानो क्लिप्सहरू छ है। सो भिडियोहरू भ्लग भनौँ न, खासै त बनाउनु आउँदैन तर पनि यसो प्रयास कोसिस गर्दैछु भ्लगहरू बनाउन है। सो मलाई खासै आउँदैन है, हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानललाई। अनि हजुरहरू सबैजना पनि सन्चै हुनुहुन्छ होला भन्न चाहन्छु है। सबै सधैँभरि हजुरहरू सन्चै रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्न चाहन्छु। म चाहिँ मेरो घरदेखि माथितिर मेरो मामाको घरतिर जाँदैछु। हाम्रो चाहिँ एउटै आँगन हो नि त। अनि सो मेरो मामाको घरमा म चाहिँ जाँदैछु, चिया खाँदै कफी खाँदै भनौँ न है। सो हजुरहरूलाई यसो सानो सानो भ्लगहरू देखाऊँ भनेर होइन। सो म भित्र पसिसकेको छु है। भित्र चाहिँ मेरो मामा पूजा गर्दै हुनुहुँदो रहेछ। अनि मामा त बिहान बिहानै पूजा गर्दै हुनुहुन्थ्यो। अनि म पनि गएँ अनि हल्का फुल्का फुल्का अनि यसो हजुर मामालाई मैले पनि यसो हल्का फुल्का केही अब सघाएँ, कुखुरा सुखुरा पक्रिन सघाएँ। अनि यहाँनिर त्यसलाई चाहिँ हामी टुप्ला भन्छौँ क्या, यो चाहिँ केराको पत्ताको हो। अनि फेरि पूजा सुरु गर्नुभयो मामाले, पूजा सुरु गर्नुभयो फेरि त्यहाँनिर। अन्त अब पुरा पूजा गर्ने क्रममा चाहिँ अब मामाले चाहिँ अब त्यही त हो, अब देवदेवतालाई अब त्यही सबैजनालाई तिन चुलाले रक्षा गरून् है, शक्ति प्रदान गरून् भन्न चाहन्छु। तिन चुलाले सबैलाई शक्ति प्रदान गरून् है। यस्तै छ हेर्नुहोस् है, हाम्रो राई जातिको चाहिँ हाम्रो चाहिँ पूजा यसरी गर्छौँ हामी चाहिँ कुल पूजा। आफ्नो आफ्नै प्रकारले हुन्छ नि त कुल पूजा। उहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्थ्यो नि अघि देखाउने बाजे हाम्रो चाहिँ, उहाँ चाहिँ उयो हो होइन, धामी बाजे हो। हाम्रो तिन चुला हो नि त, हाम्रो चाहिँ देउता भनेको चाहिँ हाम्रो तिन चुला हुन्छ हामी राईहरूको चाहिँ होइन। अब हजुरहरूको कस्तो हुन्छ त्यो त मलाई थाहा भएन। अनि फेरि मामाले अनि फेरि पूजा सुरु गर्नुभयो, अनि कुखुरा सुखुरा यसो हल्का फुल्का त्यहाँनिर काटपट गरेर त्यहाँनिर पूजा देउतामा अब चढाउनु पर्छ नि त त्यहाँनिर। अब के कस्तो के भन्ने हो टक्कसँग। अनि फेरि पनि सुरु भइसकेको थियो। अनि फेरि कुखुरा एउटाले भन्नुभयो, अनि कुखुरा मैले लगिदिएँ। अनि फेरि यहाँ चाहिँ अब आफ्नै आफ्नै तरिकाले भाउजूहरू मामाहरू चाहिँ आफ्नै तरिकाले अब त्यहाँ के गर्दै हुनुहुन्थ्यो, अब चिया खाने तयारी गर्दै हुनुहुँदो रहेछ कि। मैले पनि अनि फेरि चिया भयो अनि मैले पनि आफ्नै पारामा पारा देखाएँ होइन। सो हजुरहरूलाई त हल्का फुल्का मनोरञ्जन त दिनै पऱ्यो। अब खासै मनोरञ्जन भन्दा पनि खासै त त्यति राम्रो छैन, तर पनि यसो माया अनि सपोर्ट देखाइदिनु होला, प्यार गरिदिनु होला है, मोहब्बत गरिदिनु होला है। अनि फेरि हाम्रो पूजा बुनु आइसक्यो, दुध लिएर होइन दुध पुऱ्याएर आइसक्नुभयो। अनि फेरि मैले भने के छ खबर बुनु भनेर ठिक छ भन्नुभयो। अनि मैले पनि टक्कसँगले हाँसिदिएँ। अनि फेरि खाना पकाउने सुरु भयो। अनि खाना बसाउने ससाउने त्यही त हो, अब हल्का फुल्का गाउँको ठाउँमा यस्तै हो, पानी परिरहेको छ रातभरि झरी परेर बेहाल होइन। हेर्नुहोस् न त्यहाँ चिप्लो धेरै पनि पानी पनि धेरै थियो। अनि त्यहाँनिर आफ्नो आफ्नो प्रकारले कोही लसुनहरू चलाइरहनु हुँदा फेरि माइजू आउनुभयो। माइजूसँग फेरि मैले पनि माइजूलाई माइजू आउनुभएको भन्दा अँ भयो भन्नुभयो माइजूले। अनि पारा भन्नुभयो माइजूले पनि। अनि फेरि जानुभयो त्यहाँनिर काँक्राको बोटहरू छ नि त, तिर करेलाको बोटहरू छ। अनि टक्कसँगले फेरि माइजू र त्यहाँनिर अशोक भाइ चाहिँ अनि के चामल धुँदै हुनुहुन्थ्यो क्या। अनि अशोक भाइ चाहिँ पुरा आफ्नो एक्सनमा दिइराख्नु, आफ्नो माइजू पनि एक्सनमा अनि ऊ ऊ ऊ भन्दै थियो भाइले चाहिँ क्या। अनि माइजूले फेरि धोएर आइसक्नुभयो। अनि फेरि माइजू आइसकेपछि फेरि बाख्रालाई घाँस लाउने, त्यही त हो, अब त्यही हो, अब घरि काम के हुन्छ घरि के हुन्छ त्यो गाउँठाउँमा त्यस्तो त हो नि हो। अनि मैले पनि फेरि माइजूले यहाँ त काँक्रा भनेर भन्नुभयो, काँक्रा यत्रो यत्रो फलेको छ भन्नुभयो। अनि हो रहेछ साँच्ची नै, मैले पनि काँक्रा देखेँ, काँक्रा त कति लामो रहेछ होइन। सो यति धेरै लामो काँक्रा मैले देखेको थिइनँ। अनि फेरि अझै भित्रभित्र पनि छ, हेर हेर भन्दै हुनुहुन्थ्यो। अनि मैले नि हेरेँ खोजेँ है। सो मैले पनि अलिअलि देखेँ। अनि मैले पनि फेरि भिडियो फेरि बनाइहालेँ क्या, भ्लग बनाउन मन लागिहाल्यो क्या। अनि मैले बनाइदिएँ क्या फेरि। अनि माइजूले चाहिँ यहाँ छ यहाँ छ भन्दै देखाउँदै हुनुहुन्थ्यो। अनि फेरि भात चाहिँ उम्लिसकेको रहेछ क्या। भात उम्लेपछि माइजूले चलाउँदै हुनुहुन्थ्यो, आगो पनि गुडुडुडु सल्किरहेको थियो। अनि त्यही हो, अब गाउँठाउँमा यस्तै हुन्छ होइन। हामी चाहिँ अब आगोमा पकाउँछौँ भन्दा यो चाहिँ अब पूजा कुल पूजाको लागि अब खाना बनाएको नि त फेरि पूजा अनि मामाले गर्दै हुनुहुन्थ्यो। अनि मामाले चाहिँ अब देवदेवतासँग शक्ति प्रदान, शक्ति अब के अब हुन्छ नि, के माग्नुपर्छ, बल सल के बाली साली यस्तो माग्नुपर्छ नि त। यो माङ पूजा गर्दाखेरि चाहिँ हामी चाहिँ माङ भन्छौँ, देउतालाई हामी माङ भन्छौँ। अनि फेरि कुखुरा पनि ल्याउनु भन्नुभयो मामाले। अनि अर्को मामाले कुखुरा त्यहाँनिर पुरा पक्रिराख्नु भएको छ, कुखुरा भन्दा पनि पोथी कुखुरा रहेछ कि। अनि खुट्टा चाहिँ डुबाएर फिस्स डुबाएर ल्याउनु भयो। अनि फेरि काट्नुभयो त्यसलाई। अब पूजामा त अब एक एक गरी पूजा गर्नुपर्छ, फर्स्टमा अनि सेकेन्डमा है। अनि फेरि मामाले अनि सुरु गर्नुभयो। अनि मामाले फेरि सुरु गर्नुभयो। अनि कुखुरा फेरि पन्सेन क्या, पानी यसरी हाल्नु पर्छ नि त माङ्दा नि। अनि बल्ल बल्ल पन्छ क्या, टाउको हल्लायो क्या। अनि टाउको हल्लाएपछि त्यसलाई अब फेरि अनि अब त्यही त हो, फेरि त्यसलाई उयो गर्नुपर्छ होइन। अनि फेरि मामा अनि बुवाहरू सबै कुखुराहरू भुत्लाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँनिर होइन अब हाम्रो चाहिँ देउता भनेको चाहिँ खास देउता चाहिँ हाम्रो तिन चुल्हा हुन्छ है, म चाहिँ देउता। अनि भात पनि पाकिसक्यो, अनि भात पनि मैले देखाएँ फेरि। अनि फेरि छोप्नु भयो, अनि फेरि काँक्राहरू निकाल्नु भयो, अब अचारको लागि हो नि त यो चाहिँ। अनि हाम्रो माइजू हुनुहुन्छ होइन, अब हाम्रो दुईजनै माइजू हो होइन। अनि टक्कसँगले अनि मैले नि फेरि कुखुरा भुत्लाएँ। अनि यस्तो हेर्नु त कुखुरालाई भुत्लाएर यस्तो गरेँ। यो कुरा चाहिँ बाहिरको लागि हो, अब खाने हुँदैन नि त, भित्र पूजा गरेको मान्छेहरू खानुहुन्न नि त। त्यही भएर अब बाहिर पूजा नगरेको, अब नगरेकोलाई चाहिँ यो टक्कसँगले। अनि फेरि सबै कुखुराहरू चाहिँ भित्र यो माङभित्रको कुखुरा हो यो चाहिँ होइन। यो चाहिँ अब बाहिरले खानु हुँदैन नि त, अब पूजा नगर्नेले खाँदैन नि त, अब पूजा अब गरेको खानुहुन्न नि त, कोही कोही क्रिस्चियन पनि हुनुहुन्छ नि त हाम्रो गाउँतिर, अनि उहाँहरूलाई नि अब निम्तो हुन्छ नि त। अब त्यही भएर उहाँहरूको लागि चाहिँ यो कुखुरा हो। अनि मैले नि फेरि भुत्लाएँ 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 भुत्लाएँ। अनि कस्तो हात पनि आगोले पोला जस्तो भयो क्या। अनि कस्तो पोलो पनि भनौँ न, अब हल्का रूपमा अब यस्तै हो होइन। कहिलेकाहीँ अब चिन्ता पनि थिएन क्या, अब चिन्ता सबै दुई दुईवटा चिन्ता थियो अब हाम्रो घरमा, मामा घर र हाम्रो घर एउटै हो नि त, नजिक नजिकै हो नि त, हाम्रो एउटै आँगन हो। अनि मैले नि ल त भनेर अब मजाले हात पोल्दै भए पनि अब पोलेँ क्या, मजाले भुत्लाएँ। भुत्लाएपछि अनि फेरि त्यसलाई तिते काट भन्नुभयो, अनि तिते पनि काटिदिएँ। अनि तिते काट्दै गएपछि काट्दै गएपछि त्यही त हो, तिते होइन ज्वरो ट्यान ट्यान धुनुपर्छ भन्दै हुनुहुन्थ्यो। ए हुँदैन धुनु, के को धुनु भनेर यसो यस्तो अब हाँस्दै आफ्नै पारामा मैले चाहिँ तिते पनि टक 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 गरेर काटिदिएँ। म चाहिँ अब काम गर्नुमा एकदम उयो छु नि त, जस्तो सुकै अब ज्यान मोटो भए पनि हात्ती भए पनि म काम चाहिँ फेरि फुर्तिलोसँगले गर्छु, गर्नु पऱ्यो भने अब अल्छी नलाग्दा चाहिँ गर्छु नै होइन। सो अब यस्तै हो होइन, जिन्दगीमा कहिलेकाहीँ त अब यस्तै उतार चढाव त आइ नै रहन्छ, तर पनि सो म पनि एकदम खुसी भएर पनि टाउकोलाई, कुखुराको टाउकोलाई खेलाउन थालेँ। अनि फेरि माइजू छिटो गर भन्नुभयो, अनि छिटो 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 गर, छिटो छिटो गर, ढिलो भइसक्यो भन्नुभयो। अनि फेरि मैले पनि talk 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 काटेँ होइन। अनि काटेँ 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 काटेँ। अनि फेरि भुइँमा झऱ्यो, अनि पोलेर खान्छु पनि भन्नुभयो। फेरि त्यहाँ एउटा थियो नि त, एउटा बहिनी थियो, अनि फेरि ल त भनेर मैले पनि दिएँ टक्कसँगले। अनि मैले पनि भनेँ ल चिरुपाते खुकुरीमा लाहा छ कि छैन, हामी साम्पाङको छोराछोरी हो, चिनेको थाहा छ कि छैन भन्दै मैले पनि गीत गाएँ। अनि गीत गाएपछि मलाई खासै पनि हाँस पनि उठ्यो, लाज पनि लागेको, सबैजना त्यहीँ हुनुहुन्थ्यो नि त। अनि हामी चाहिँ अब कुखुराको मासुलाई फेरि पोल्नुपर्छ क्या, फेरि हामी माङकोक बनाउँछ क्या। माङकोक भन्यो भने चाहिँ अब भात यो पकाएर दाल र भात, अनि त्यो मासु पोलेको मासुलाई खोर्सानीमा लतपत पारेर मिसिएर सबैलाई प्रसाद दिनुपर्छ क्या, हामी चाहिँ यस्तो गर्नुपर्छ। अनि उहाँ चाहिँ बुहारी हो, बुहारीले पनि पोल्छु भन्नुभयो। अनि बुहारीले ल त भनेर मैले पनि हो त हुन्छ भनेर मैले पनि पोल्न दिएँ। अनि पोलिसकेपछि अब यस्तै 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 हुँदै गफ गर्दै गऱ्यौँ, गफ गर्दै पोल्यौँ। अनि फेरिसँगले अनि यत्रो यत्रो मासु पनि टक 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 पोलेर अब बुहारीले चाहिँ टक्क मासु चाहिँ अब ल पाक्न पाक्न आँट्यो भन्नुभयो। मैले पनि ल त, मैले पनि तिते तिते अब काटिसक्न आँट्यो भने। अनि मम्मीले चाहिँ त्यहाँनिर तिते गर्दै हुनुहुन्थ्यो, केलाइदिनु हुँदै थियो। अनि त्यहाँनिर बहिनीहरू चाहिँ फेरि म भित्र पसेँ क्या, चिसो खाँदै रहेछ क्या, अनि चिसो खाँदै रहेछ। अनि फेरि अनि सबैजनाले चिसो खाइरहेको अवस्था थियो। अनि कोहीले अब खोर्सानी टमाटर सबै काटिराख्नु भएको थियो होइन, कोही चिसो खाइराख्नु भएको थियो, कोही मोबाइलमा रमिराख्नु भएको थियो। अनि फेरि मैले माइजूतिर गएँ। अनि माइजूले पनि फेरि कुखुराको त्यो पोल्नु हुँदो रहेछ क्या, त्यसलाई के भन्छ त्यसलाई अब त्यही त कुखुराको मासु पोल्दै हुनुहुन्थ्यो। अनि फेरि म भित्र पसेँ। अनि भाउजू पनि काट्दै हुनुहुँदो रहेछ मासुहरू। माइजू भाउजू पनि मासु काट्नुमा चाहिँ एकदमै दोब्बरै राजै हुनुहुन्छ क्या, मासु राम्रो काट्नुहुन्छ नि त भाउजूले पनि उहाँले। अनि यहाँ दुईजना हाम्रो बुवा र मामा चाहिँ कुखुराको मासु पोल्दै हुनुहुन्थ्यो होइन, पोल्दै हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ मेरो मम्मी र मेरो देमा हो। अनि माइजूहरू हुनुहुन्छ, देवाहरू हुनुहुन्छ। अब निम्तो गरेको मान्छेहरू त अब सबैजना आउनुहुन्छ। अनि सबैलाई चिसो दिएर भने फेरि पनि भित्र पसेँ। अनि फेरि म बहिनीहरूसँग फेरि हल्का रूपमा गरेँ। अनि बहिनीले पनि अनि फेरि बुहारीले पनि अनि ल दाइ आफ्नै पारामा डान्स भन्दै भन्नुहुँदै थियो। अनि मैले पनि ल त भने टक्कसँगले। अनि फेरि अनि टक्कसँगले आफ्नो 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 स्टाइलमा टक्कसँगले अनि देखाइदिएँ सबै कोठाहरू, सबै किचन कोठा सबै देखाइदिएँ होइन। अनि फेरि यो माङकोकको लागि फेरि सुरु भइसकेको थियो। अनि घोल्दै हुनुहुन्थ्यो, मुछ्दै हुनुहुन्थ्यो। अनि फेरि माइतीले पनि कुखुरा फुटाइराख्नु भएको थियो। कुखुरा त यस्तै हो होइन, कुखुरा त धेरै हुन्छ नि त, अब माङ गर्दाखेरि धेरै काट्नुपर्छ हाम्रो मामाहरूको चाहिँ। अनि त्यही हो। अनि त्यहाँ मासु घोलिराख्नु भएको थियो, पोलेको मासुहरू, कुखुराको त्यो मासुहरू त्यो अचार सचार लगाएर के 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 हरेक चिज लगाएर। अनि मैले पनि फेरि भित्र यो चाहिँ अब पूजा गरेको नखानेहरूको लागि मैले पनि यहाँ घोल्दै थिएँ होइन, अचार लगाएर। अनि पूजा गर्नु चाहिँ मसँग चलेकै गर्दै थियो। अनि ल नचले मसँग भनेर भने मैले फेरि घोलेँ आफ्नै पारामा। हेर्नु न पसिनै पसिनासँगले, यही त हो होइन।
अब यस्तै भइहाल्छ नि त, के गर्नु अब हाम्रोमा चाहिँ अब पङ्खा छैन नि त, एसी पनि छैन, त्यही भएर हामी चाहिँ अब गर्मीले अनि फेरि सुरु भइसकेर अनि फेरि बाँडेर पनि फेरि अब सबैजना जस्तो भइगयो। अनि सबैजना खाइराख्नु भएको छ। अब पाहुनाहरू आउनुहुन्थ्यो अनि निम्तोरीहरूलाई पनि दिनु पऱ्यो नि त। उहाँहरू चाहिँ सबै अब आफ्ना आफ्नै हो। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो अचारवाली, मिठो अचार बनाउनुहुन्छ उहाँले चाहिँ। अनि मामा पनि खानु हुँदै रहेछ, अनि हाम्रो बज्यै काट्दै हुनुहुँदो रहेछ। अनि भित्र बहिनीहरू बुहारीहरू पनि है तयारी गर्दै हुनुहुन्छ, कोही खाइराख्नु भएको थियो। अनि त्यही त हो, अब खोर्सानी सोर्सानी सबै अचारको लागि चाहिँ यो चाहिँ अब रेडी गरेर सकेर चाहिँ अब खाइरहेको अवस्था भनौँ न। अब भित्र यो चाहिँ किचनमा हो। अनि हल्का फुल्का फ्रिज पनि खोलेँ, फ्रिज पनि चिसो चिसो रहेछ। अनि अब चिसो खाऊँ भनेर मैले पनि चिसो निकालिदिएँ। अनि फेरि मासुतिर गएँ, अनि फेरि मासु देखाइदिएँ होइन। मासु त त्यस्तो पाराले होइन, अब यस्तै हो होइन जिन्दगीमा, अब लोकल कुखुराको मासु हुन्छ पूजामा चाहिँ। अनि बहिनीहरू खाँदैछ पारा पारा भन्दै होइन ट्याक्कसँगले। अनि हाम्रो चाहिँ यो च्याङ्री मुनु हो क्या, अब गाउँमा चाहिँ सबैको प्यारो। अनि त्यही अब हाम्रो लागि चाहिँ च्याङ्री एकदम प्यारो बहिनी, हाम्रो चाहिँ एकदमै प्यारो बहिनी हो क्या। सबैले हामी चाहिँ च्याङ्री भन्छौँ, तर अरूको लागि चाहिँ च्याङ्री होइन, हाम्रो लागि चाहिँ हो अब प्यारो बहिनी हो नि त। अनि प्यारो नामले बोलाएको हाम्रो च्याङ्री बहिनी हो। अनि बहिनीले पनि खाँदै थियो होइन। यो चाहिँ हाम्रो लागि हो, यो राईको चाहिँ यस्तै हुन्छ भनेर। अनि फेरि मैले धनियाँ निकालेँ, यो धनियाँ चाहिँ अब लोकल कुखुराको लागि हो सुपमा होइन। टक्कसँगले धनियाँ चाहिँ अब अस्ति नै किनेर ल्याएको हामीले नै हो बजारदेखि होइन। यहाँ चाहिँ बजार मङ्गलबार र शुक्रबार लाग्छ। अनि फेरि माइजूहरूकोतिर गएँ, माइजूहरू चाहिँ त्यो माङको पुरा डोको डोकोमा लाएर अनि भाउजूहरूसँग आफ्नै पारामा है रमाइराख्नु रहेछ। अनि डोकोमा लाएर यो अब अरू नआउनेहरूलाई नि त अब मान्छे कोही ढिलो आउँछ नि त, उहाँहरूको लागि त्यो त राखिदिएको छुट्याएर हामी त्यस्तो गर्छौँ नि त। अब प्रायः जसो मान्छेले चाहिँ अब निम्तोहरू गर्नु, निम्तोमा आउनेहरूले चाहिँ माङकोक नै धेरै खोज्नुहुन्छ नि त, अनि धेरै मन पराउनुहुन्छ। अनि सबैले अनि चाहिँ अब आफ्नै पारामा हामी आफ्नो आफ्नै अब राई भएपछि हामी त यही नै खान्छौँ नि त, यही प्रसाद त हाम्रो लागि। तर यो मात्रै होइन कि अब मासुहरू नै हुन्छ नि त, भात मासु। यो चाहिँ फर्स्ट टर्नको यो चाहिँ माङकोक, यो चाहिँ प्रसाद भन्छौँ हामी। अनि भाउजू पनि खाइराख्नु भएको थियो। अनि मेरो माइजू अनि हाम्रो अचारवाली हाम्रो छेमा पनि अचार अब भन्दा पनि मासु चाहिँ उहाँले पकाउनु भएको हो। अचार पनि एकदम मिठो बनाउनुहुन्छ नि त उहाँले, त्यही भएर अचारवाली छेमा भनेको मैले चाहिँ होइन। अब मिठो अचार बनाउनुहुन्छ नि, चट्ट बनाउनुहुन्छ, त्यही भएर। अनि टक्कसँगले यतिसम्म चाहिँ बनाइसक्नु भएको रहेछ। आगो पनि बलिराखेको थियो। अनि सब्जी तरकारी भनौँ न, अब फेरि पनि म भित्र पसेँ अनि खोर्सानी सोर्सानी ल्याउनको लागि। अनि मलाई नि यस्तो लाग्यो, अनि भिडियो यस्तो भ्लग बनाउँदाखेरि त यसो मान्छेले नि यस्तो यस्तो अलिक क्लियर अलिक राम्रो आउँदो रहेछ भन्ने मैले सोचेँ। अनि मैले फेरि भित्र गएर यसो बनाइदिएको। अब खासै मेरो राम्रो फोन छैन नि त, अब त्यही हो होइन, मेरो चाहिँ रेडमी हो क्या। अनि त्यही भएर मेरो खासै भिडियो त्यति राम्रो पनि छैन, फेस पनि त्यति क्लियर आएको छैन है। सो अनि चाहिँ तितेको लागि हो। अनि तिते पनि बनाउनुपर्छ नि त, यो चामल चाहिँ तितेमा लाएर भुटेर अनि यसलाई तिते भन्छौँ हामी चाहिँ, यसलाई वाचिप्पा पनि भन्दो रहेछ। यो चाहिँ अचारको लागि हो, टमाटर फस्का। यो चाहिँ अनि तिते, अनि अब तिते यो त अचार पनि बन्ने तयारी छ, मटर सटर प्याज स्याज लाएर अनि कागतीको रस चट्ट लाएर। अनि यम्मी हाम्रो मामा हुनुहुन्छ। अनि अचार चाहिँ बुहारीले गोल्नु भएको, अनि सबै उयो चाहिँ सबै उयोले गरिदिनु भएको अचारवाली छेमाले। अनि बुहारीले चाहिँ यसरी मिच्नु, यसरी गोल्नु भएको है, उहाँ हुनुहुन्छ एकदमै है। अनि हाम्रो भाउजू पनि त्यहाँनिर मुनि के के गर्दै हुनुहुन्थ्यो सबैजना होइन, आफ्नो आफ्नै पारामा आफ्नै आफ्नै दुनियाँबाट बस्नुभएको थियो। अनि हाम्रो चाहिँ उहाँ हो नि त सुमित्रा बहिनी र पूजा बहिनी हो, उहाँहरू चाहिँ एकदम काम चाहिँ गर्नुहुन्न, एकदम गफको चाहिँ एकदमै क्विन हो होइन। अनि त्यही हो, सबैले अब आफ्नो पारामा नमस्ते नै गर्दै हुनुहुन्छ, मलाई नमस्ते नै गर्दैछ। उहाँ चाहिँ दामी हुनुहुन्छ हाम्रो। अनि उहाँ चाहिँ अशोक भाइ हुनुहुन्छ मेरो भान्जा। अनि भान्जा चाहिँ धेरै गेम खेल्छ नि त, अनि त्यही भएर नि आफ्नै पारामा अब चाहिँ अब यस यस गरेर यस्तो भनेर हेर्दैन कसैलाई कोही के त्यो त मलाई थाहा भएन। अनि फेरि हाम्रो चाहिँ युवाङ त्यहाँनिर भाइ होइन, मेरो भतिज हो नि त। अब फेरि म बाहिर गएँ, अनि फेरि बाहिर गएको त अनि फेरि त्यहाँनिर सबैजना आफ्नो आफ्नो पारामा फेरि रमाइरहेको रहेछ। अनि त्यहाँनिर हाम्रो फेरि माइजू पनि आउनुभएको रहेछ, बोजू, मेरो देमा। अनि कलमा चाहिँ टक्कसँगले अनि थाल धुने क्रममा चाहिँ थाल धुनु आइज भनेर मैले पूजा बहिनीलाई बोलाएँ। अनि उहाँ मैले पानी पेलिदिएको, अनि पूजा बहिनी चाहिँ थाल धुँदैछ। काम त गर्छ अलिअलि, मैले भन्यो भने गर्छ नि त, अलिअलि अलिअलि मैले भनेको मान्छ नि त। अनि उहाँ चाहिँ बहिनीहरू, बहिनी हो, दुइटै बहिनी भनौँ न, अब बुहारी पनि बहिनी जस्तै हो नि त। अनि तिते यतिसम्म भयो, तिते पनि पाक्नु पाक्नु आँटेको थियो। अनि फेरि भित्र गएँ, अब किचनमा गएँ, किचनमा गएपछि त देखाउनु मन लाग्छ, के के जति अब देखाउन मन लाग्छ नि त। त्यही भएर अनि तिते चाहिँ हजुरलाई देखाइराख्नु जस्तो लागेको थियो। अनि तिते चाहिँ मैले पकाएको हो नि त। अनि खोज्दा चाहिँ मैले नै के नै गरेछु, के नै पाएछु भने जस्तो लाग्यो। अनि फेरि सबैजना रेडी भइसकेको थियो। अनि फेरि भात दिने तयारी पनि भइसकेको रहेछ होइन। सो अनि फेरि भात पनि खान तयारी भइसक्यो। अनि उहाँ चाहिँ हाम्रो माइजू हुनुहुन्छ, उहाँ पनि माइजू नै हुनुहुन्छ हाम्रो रमेश भाइ। अनि माइजू पनि माइजू नै हुनुहुन्छ। माइजू मेरो धेरै छ नि त, मामाहरू धेरै हुनुहुन्छ, त्यही भएर माइजू पनि धेरै हुनुहुन्छ। अनि माइजू पनि आइराख्नु भएको रहेछ, मैले देखेको थिइनँ। अनि माइजूले चाहिँ पारा पारा भनेर हात देखाइराख्नु भएको, दुइटा हात होइन उहाँ। अनि म पनि अनि माइजूलाई माइजू के छ पारा भनेको, माइजूले पनि पारा भनिदिनु भयो। अनि माइजू चाहिँ हाँस्दै खाइराख्नु भएको रहेछ। अनि मैले पनि अनि माइजूको यसो भिडियोहरू क्लिप के के राखौँ भनेर मैले पनि गरेँ होइन। टक्कसँगले हेर्नु त्यहाँनिर खाइराख्नु भएको छ है। अनि ढेमाहरू पनि खाइराख्नु भएको छ माइजूहरू सबैजना है, रमाइलो भएको थियो। अनि फेरि पनि म त अब घरमा बस्न मात्रै भएन। अनि फेरि म घरमा कामसाम सकेर अनि म खोलातिर गएँ। मेरो खोलातिर जाने बाटो यो हो नि त। खोलातिर गएँ गएँ गएँ, टक्कसँगले गएँ। अब घरमा बस्न त के गर्ने, अब घरमा त काम हल्का फुल्का गरियो, त्यहाँ पूजासुजाको काम गरियो सकेर अनि म चाहिँ खोलातिर गएँ क्या। खोलातिर डाँगा सार्नुपर्छ नि त, घाम धेरै लागेको थियो। अब घाममा त डाँगा फेरि मर्छ नि त, त्यही भएर अनि म चाहिँ डाँगा सार्न गएँ। राँगा सारेर फर्किने क्रममा बोजू पनि खाना खाइराख्नु भएको थियो बाटोमा। अनि मैले बोजूको पनि हल्का फुल्का भिडियो देखाउँ न भनेर हल्का फुल्का भिडियो गरेँ। कटहर पनि फलेको रहेछ धेरै। अनि यो कटहर चाहिँ मलाई धेरै मनपर्छ होइन। अनि बोजू चाहिँ अनि घाँस पनि रहेछ यहाँनिर, घाँस पनि काट्नुभएको रहेछ माइजूले। अनि यसो यहाँ खाबो अघि के पनि रहेछ, यत्रो गोला रहेछ होइन। यो मैले चाहिँ हाम्रो मामालाई पनि टोकेको थियो नि त। अनि माइजू चाहिँ टक्कसँगले कोक खाएर अनि कोक यहाँ लिएर बस्नुभएको रहेछ। अनि माइजूले चाहिँ देखाउँदै हुनुहुन्थ्यो, यी हेर न हेर भन्दै। अनि हाम्रो बहिनी अनि माइजू हुनुहुन्छ, उहाँ कर्मी भयो अरे क्या। अनि सानो पङ्खाले चाहिँ हावा खाँदै हुनुहुन्थ्यो। अनि सो आफ्नै आफ्नै पारामा सबैजना है रमाइलो भएको थियो। अनि चेलीबेटीहरू है, सो मेरो चेलीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम हाँस्दै हुनुहुन्छ, आफ्नै पारामा आफ्नै दुनियाँमा रमाउँदै हुनुहुन्छ नि त। त्यो यो रमाइलो भएको थियो। अनि हल्का फुल्कामा यस्तै हो। अनि यसो thank you so much मेरो ब्लग हेरिदिनु भएकोमा। अझ यस्तै यस्तै ब्लगहरू लिएर आउनेछु। My YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला।